दर्शकवृन्द नमस्कार। जीवन र जगतलाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने अनि छलफल, संवाद र बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। आज हामीले साहित्य र शिक्षा क्षेत्रका विभिन्न समसामयिक विषयमा संवाद गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ डाक्टर महेन्द्र कुमार मल्ल। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ साहित्यकार पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो समय तपाईँले योगदान पनि गर्नुभयो होइन?
हजुर।
अब छलफलको सुरुवातमा तपाईँ साहित्यकार पनि भएको नाताले गर्दाखेरि जीवनको चाहिँ विभिन्न कोणबाट विभिन्न क्षेत्रका साहित्यकारहरूले परिभाषा गरेको पनि देखिन्छ।
हजुर।
जीवनलाई कसरी लिनुहुन्छ, त्यहाँबाट हामी संवाद सुरु गरौँ।
जीवन प्रकृतिको सुन्दर उपहार हो। त्यो सुन्दर उपहार जसरी बगैँचामा एउटा फुल टुसाउँछ, फक्रन्छ र फुल्छ, त्यसै गरी एउटा मालीले त्यो फुललाई फक्रन र फुलाउन जुन रेखदेख गर्छ, गोडमेल गर्छ, चाहार गर्छ, त्यो बगैँचाको एउटा सुन्दर फुल जस्तै हो। यो प्रकृतिको एउटा सुन्दर फुल हो जीवन भनेको। त्यो बगैँचाको फुलरूपी जीवनलाई गोडमेल गर्ने, चाहार्ने, निखार ल्याउने त्यो काम स्वयं जीवन भोग्ने व्यक्तिकै परिश्रममा निर्भर गर्दछ।
अब यो मान्छेले जीवनमा चाहिँ थुप्रै अब मोडहरू, बाटोहरू होइन चाहिँ एउटा चुज गर्ने हुन्छ।
हजुर।
तपाईँले यो साहित्यिक जीवनमा चाहिँ प्रवेश गर्ने अथवा साहित्यतिर मोडिने चाहिँ तपाईँलाई यो उत्प्रेरणा अथवा त्यो सोच चाहिँ कहाँबाट पलायो, त्यो राखिदिनुहोस्।
मेरो त अध्ययन र अध्यापनको विषयवस्तु नै साहित्य हो, भाषा र साहित्य। म भाषा र साहित्यको प्राध्यापन गर्छु अहिले पनि विश्वविद्यालयमा, र मैले पढे पनि त्यही, मेरो विषयवस्तु पनि विशिष्टीकरणको विषयवस्तु पनि भाषा र साहित्य नै भयो।
तपाईँको विद्यावारिधि पनि यो साहित्य ओरिएन्टेड नै भयो।
हजुर, मैले चाहिँ विद्यावारिधि पुरा गरेको पनि यही साहित्यिक विषयमै हो। त्यसकारण स्वाभाविक रूपमा एउटा साहित्य पढाउने, भाषा पढाउने, एउटा प्राध्यापन गर्ने मान्छेले सृजनात्मक प्रयोगलाई त अगाडि बढाउनु पर्यो नि।
तपाईँको यो मानवीय जीवनबाट साहित्यलाई हटाइदियो भने के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो मानव मान्छेको जीवन निरस, खल्लो, शुष्क, कोरा त्यस्तो हुन पुग्छ जस्तो लाग्छ।
नुन नहालेको तरकारी जस्तो हुन्छ भन्न पनि मिल्यो।
एकदमै जसरी नुन नहालेको तरकारी कस्तो हुन्छ त्यस्तै हुन्छ। तपाईँले भनेको एकदम ठिक छ।
तपाईँले चाहिँ अब यो साहित्यकै विषयमा छलफल हुन्छ, जस्तो तपाईँले चाहिँ मनपर्ने पुस्तक सम्झिनु पर्यो भने होइन, कुन सम्झिन चाहनुहुन्छ?
मनपर्ने पुस्तक त महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन नै हो, कालजयी कृति हो त्यो।
मुना मदन नै हो है। महाकवि देवकोटाले हुन त मेरा सबै चाहिँ लेख रचनाहरू जलाइदिएर मुना मदन मात्रै राखे हुन्छ भन्ने होइन अभिव्यक्ति पनि छन्।
हो, उहाँले मेरा सबै सृजना, अन्य सृजनाहरू सबै जलाइदिने दिए हुन्छ, मुना मदन मात्रै राखे हुन्छ भनेर उहाँले बोल्नुभएकै हो जीवनको अन्त्यकालमा।
अब जीवनको अलि गहिराइमा जाउँ होइन महेन्द्र सर, अब यो तपाईँले अब थुप्रै रचनाहरू पनि गर्नुभएको नै छ होइन। आज हामी अब यो सुरुवातकै चरणमा तपाईँको एउटा चाहिँ रचना सुन्छौँ, त्यसपछि थप थप हामी संवाद गर्छौँ।
हजुर।
आज तपाईँको रचना मध्येको तपाईँलाई मन परेको एउटा रचना यो कार्यक्रममा तपाईँले आज राखिदिनुहोस्।
ए भनेपछि कविता राख्दा हुन्छ
कुनै कविता तपाईँको रचना एउटा हामी सुनौँ।
एकदम।
हुन्छ,
अब सृजनाहरू त थुप्रै छन्, त्यसमध्ये मलाई मन परेका सृजनाहरू पनि थुप्रै छन्। आफ्नो सृजना कसलाई मन पर्दैन र? त्यसमध्ये अलिकति प्रेरणास्पद भावमा आधारित एउटा सिर्जना अभिप्सा नामको कविता म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, पस्कन चाहन्छु। अभिप्सा, चाहना, इच्छा भन्न खोजेको। त्यो पारी पहराले खोजेको पदचाप तिम्रै थियो, त्यो पारी पहराले खोजेको पदचाप तिम्रै थियो, जुन पदचापले त्यही पहरालाई फोरेर त्यसैका चट्टानहरूबाट निर्जन त्यो ठाउँलाई सहर बनाइदिन सक्थ्यो। तर थिरथिरे तिग्राहरूमा पानी बगेर उत्साहको तेन्जिङ चढाउलाई पनि आलस्यले कुम्भकर्णको चिर निद्रामा मिलायो। पहराको त्यो तिम्रो यात्रा एउटा स्वप्निल क्रीडाको गर्भभित्रै बिलायो।
बग्ने नदीहरूले खोजेको मेधावी मस्तिष्क तिम्रै थियो, जुन मस्तिष्कले मेचीकालीका भूगोलहरूमा दिन र रातका भिन्नताहरू मेटाइदिन सक्थ्यो। बदलिएर वेगवान यन्त्रहरूमा हिमाल तराईलाई क्षणभरमै भेटाइदिन सक्थ्यो। तर तिम्रो मस्तिष्कले हार्वर्डको सिलेबस खोजेर चेतना रोपेन। सम्भावनाका मसीहरू चलमलाइरहँदा पनि अक्षरहरूमा बदलिएर विद्वताले बदलिने आकाङ्क्षाहरूलाई समयको तराजुमा जोखेन। जहिल्यै नदी बहाउहरूमा करायो, जहिल्यै नदी बहाउहरूमा करायो, तिम्रो परेलीको डिल छोयो अनि आँसुहरूको कथा बनेर बरबरायो। फैलिएका भूगोलहरूले खोजेको आस्था तिम्रै थियो, जुन आस्था वैविध्यतामा फुल्न सकोस्, अनेक विधि रङहरूको इन्द्रेणी एक बन्न सकोस्। अभिप्सा यसरी उर्लन्थे टेकेर यही अनमोल निहारीका वीरगञ्जको घण्टाघरबाट माछापुच्छ्रेको टुप्पो निहाल्न सक, उचाइ सगरमाथाको लिएर लुम्बिनीका बुद्धको शान्ति चियाउन सक, जस्तो आइफल चढेर पेरिस चियाए झैँ। सुदूर बस्तीहरूमा गुन्जने देउडामा भोजपुरी भाकाका भाव मिलाउन सक, शिरमा टोपी र कम्मरमा धोती कसेर मन जो फाटेको छ सिलाउन सक, जस्तो ज्ञान विज्ञानमा पोखिएर पृथ्वी ब्रह्माण्डको चेतना बन्न पुगे झैँ। यी भूगोलहरूलाई मौरीघार बनाउन सक, पगालेर हिउँ हिमालबाट तराई चिस्याउन सक, सोझ्याएर पहाडबाट नदीहरू फाँट भिजाउन सक, बनाएर जीवन मैदानहरूलाई माथि माथि पहाड र हिमाल उकाल्न सक। तर तिम्रो आस्थाले बुझेन बुद्धको विनयशीलता, भेटेन रुसोको भाइचारा र देखेन पाटनको भरेली कलात्मकता। त्यसैले मन गहुँका दाना पिसिए झैँ अनुभूतिको चटिलो जातोमा पिसियो, पानी बनेर नदीसँगै आस्था सागरमा मिसियो। भत्काएर पर्खाल बर्लिनको जर्मन जोडिन्छ भने, रोजेर जीवन पटक पटक कारावासको रङ्गभेद तोडिन्छ भने, ढलेको योद्धा पनि उठेर पुनः कमान सम्हालेपछि युद्धको परिणाम मोडिन्छ भने, फेरि पनि सोहोरेर समय बाजुहरूमा तिमीले नै त्यो पारी पहराको चट्टान फुटाऊ र त्यही सुरम्य बस्ती बसाऊ। प्रस्फुटन आतुर सम्भावनाहरूको सुरताल सुन, टुक्रिएका मन र तर्कने साँधहरूलाई एकत्रित गर्दै आस्थाको एउटै मालामा हुन, एउटा याममा नसप्रेको बाली अर्को याममा सप्रन सक्छ, गन्तव्य हराएको यात्रुले पनि बिराएको बाटो पक्रन सक्छ।
महेन्द्र सर, यो जस्तो कवितामा जस्तो हुन्छ सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो पनि भनिन्छ होइन, जहाँ चाहिँ रवि पुग्न सक्दैन होइन, जहाँ सूर्य पुग्न सक्दैन त्यहाँ चाहिँ कविहरू पुग्छन् भन्ने भनाइहरू पनि होइन चर्चित छन्।
हजुर हजुर,
अब तपाईँको यो थुप्रै गहिरा शब्दहरू आफ्नो रचनामा व्यक्त गर्नुभएको छ। तपाईँले आफ्नो सामाजिक सञ्जालमा पनि एकचोटि यो बराक ओबामालाई चाहिँ सोधिएको थियो, जस्तो चाइनाले उछिन्न लागेको प्रसङ्ग तपाईँको यो रचनामा पनि हार्वर्ड विश्वविद्यालयको विषयवस्तु पनि तपाईँले उठाउनु भएको छ होइन, त्यो प्रसङ्गलाई राखिदिनुहोस् न अलिकति, यो जुन तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो।
सन्दर्भ। सामाजिक सञ्जालमा मैले तत्कालीन राष्ट्रपति बराक ओबामाको एउटा भनाइलाई, स्टेटमेन्टलाई मैले फेसबुक वालबाट चाहिँ पोस्ट गरेका थिएँ। एकपल्ट उहाँ राष्ट्रपति छँदा पत्रकारहरूले उहाँलाई प्रश्न गरे, राष्ट्रपति महोदय, अब त तपाईँको देशलाई, अमेरिकालाई विकास र उन्नतिमा चिनले उछिन्दैछ नि, आर्थिक महाशक्ति बनेर उदाउँदैछ चिन, सम्पन्नशाली बन्दैछ, अब एक नम्बर त विश्वको एक नम्बर राष्ट्र हुन्छ क्या चिन भन्दा बराक ओबामाले त्यसको जवाफमा भन्नुभएको थियो। त्यही सन्दर्भ कोट्याएको थिएँ मैले। उहाँले के भन्नुभयो भने, हेर्नुहोस् साथीहरू, जबसम्म अमेरिकामा हार्वर्ड, सिलिकन भ्याली, एमआइटी स्ट्यानफोर्ड युनिभर्सिटीहरू हुन्छन्, विश्वविद्यालयहरू हुन्छन्, त्यहाँ अध्ययन अध्यापन र अनुसन्धान गर्न विश्वभरबाट मानिसहरू आइरहन्छन् र अध्ययन अध्यापन र अनुसन्धानको जबसम्म यी विश्वविद्यालयहरू, हाम्रा यी विश्वविद्यालयहरू उत्कृष्टताको केन्द्र बनिरहन्छन् तबसम्म अमेरिका एक नम्बरै रहन्छ भनेर उहाँले शिक्षाको महत्त्वलाई, सबै सम्पन्नताको, सबै उन्नति र प्रगतिको मूल आधार भनेको एजुकेसन हो र त्यसको एक्सिलेन्सी अहिले अमेरिकामा छ, अमेरिकन विश्वविद्यालयहरूमा छ। त्यसैले हामीलाई त्यसमा आत्तिनुपर्ने र कसैले उसिलिहाल्नुपर्ने समस्या छैन भनेर उहाँले भन्नुभयो।
महेन्द्र सर, मैले यो तपाईँलाई यो किन जोडेको भन्नुहुन्छ भने तपाईँले आफ्नो रचनामा पनि यो विषयवस्तु ल्याउनु भयो।
हजुर
हाम्रो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा जो हुनुहुन्छ होइन, एकपटक उहाँको एउटा भिडियो एकदम भाइरल भएको थियो।
हजुर हजुर
एकजना युवाले चाहिँ होइन चाहिँ यो एउटा प्रश्न गर्दाखेरि मैले यो हार्वर्ड विश्वविद्यालय कहाँबाट ल्याउने, यहाँ जे छ त्यो पढ्नुपर्छ भन्ने खालको एउटा चाहिँ भाइरल बन्यो होइन।
हजुर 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 हजुर
तपाईँ अब एउटा विश्वविद्यालयको रजिस्ट्रार समेत बन्नुभयो मध्यपश्चिमाञ्चल विश्वविद्यालयको होइन।
हजुर हजुर
अब नेपालको विश्वविद्यालयहरूलाई होइन एउटा हार्वर्डको रूपमा विकास गर्दै लानको निमित्त होइन के के गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन, तपाईँको जीवनको अनुभवबाट त्यो सुनौ न।
हजुर। अब हामी पश्चिमा समाजको तुलनामा हरेक विषय क्षेत्रहरूमा धेरै पछाडि छौँ, हामीले स्वीकार्नै पर्छ, त्यो यथार्थ हो, सत्य त्यही हो। र त्यसकारण हामी शिक्षामा पनि पछाडि छौँ। शिक्षामा पछाडि भएकै कारणले गर्दाखेरि चाहिँ हामी समाजका हरेक गतिविधिहरूमा पछाडि छौँ। त्यसैले हार्वर्ड, अक्सफोर्ड, एमआइटी, स्ट्यानफोर्ड युनिभर्सिटीहरू, विश्वविद्यालयहरूको इतिहास लामो छ। सदियौँ सदियौँको लामो अनुभवबाट, लामो अध्ययन अध्यापन र अनुसन्धानबाट, लामो चाहिँ एउटा प्रक्रियाबाट उनीहरू गुज्रिएर आएको र शिक्षाका बहुआयामिक पाटाहरूलाई उनीहरूले चाहिँ भोगेर बुझेर उनीहरूले नयाँ नयाँ इनोभेसन गरेर गएको अवस्था छ। त्यसैले ती विश्वविद्यालयहरूसँगको तुलना त नेपालका विश्वविद्यालयहरू हुन सक्ने प्रश्नै भएन, कुरै उठेको भएन। त्यसकारण हामी धेरै पछाडि छौँ। तर हामीले त्यो उत्कृष्टतालाई पक्ष्याउने प्रयास गर्नुपर्छ। र हामीसँग अहिले कुनै समयमा त्रिभुवन विश्वविद्यालयको उच्च शिक्षामा एकल नेतृत्व थियो, अहिले बहु विश्वविद्यालयको अवधारणाले यो प्रजातन्त्रको पुनर्स्थापना पश्चात त्यो अवधारणा आएपछि देशमा 11-12वटा विश्वविद्यालयहरू खुलिसकेका छन्। अब हामीले पनि के सोच्नुपर्छ भने विश्वविद्यालयहरूको सङ्ख्यात्मक अभिवृद्धिले हामीले क्वालिटी इन्हान्स गर्न सक्दैनौँ, त्यसको गुणात्मक पक्षलाई हामीले जोड दिनुपर्छ। दुनियाँका विश्वविद्यालयहरूमा के कस्ता करिकुलमहरू लन्च भइरहेका छन्, के कस्ता अध्ययन अनुसन्धानका चाहिँ आयामहरू अगाडि बढेका छन्, त्यसका विधि पद्धतिहरू के छन्, उनीहरूले कस्तो एप्रोचलाई चाहिँ शिक्षामा प्रयोग गर्दै आएका छन्, यी यावत पक्षमा विश्वका अनुभवहरूलाई चाहिँ सङ्घालेर, राम्रा राम्रा विश्वविद्यालयका अनुभवहरूलाई सङ्घालेर, उनीहरूका प्र्याक्टिसहरूलाई सङ्घालेर हामीले क्रमशः हाम्रा विश्वविद्यालयहरूलाई उत्कृष्टताको स्थल केन्द्र बनाएर लैजानुपर्ने, सेन्टर फर एक्सिलेन्सी हायर एजुकेसनमा बनाएर लैजानुपर्ने चाहिँ आवश्यकता छ। त्यतातर्फ हामीले सोच्नुपर्छ।
यो विश्वविद्यालयहरूमा जुन एउटा समस्याहरू अथवा विश्वविद्यालयहरू धराशायी बन्दै गएको जुन परिस्थिति छ, यसको चाहिँ एउटा कारणमध्ये चाहिँ त्यहाँ हुने जुन दलीय भागभन्डा, एउटा दलको रेक्टर, एउटा दलको रजिस्ट्रार, एउटाको उपकुलपति, यो खालको छ नि होइन।
हजुर
यो चाहिँ प्रतिस्पर्धाको आधारमा अथवा चाहिँ क्षमताको आधारमा चाहिँ त्यहाँको पदाधिकारीहरू जो नियुक्ति हुनुपर्ने त्यो भएको छैन होइन।
हजुर हजुर।
यो दलीय भागभन्डाको आधारमा हुने चाहिँ विश्वविद्यालयको पदाधिकारीहरूको चाहिँ विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ?
यही नै नेपालका विश्वविद्यालयहरूको असफलताको मूल कारण हो। हाम्रा विश्वविद्यालयहरूले हायर एजुकेसनमा जुन डेलिभरी गर्न सकिरहेका छैनन्, जुन क्वालिटी इन्हान्स गर्न सकिरहेका छैनन्, यसको मूल कारण भनेको नै राजनीतिक प्रभाव मलाई लाग्छ। राजनीतिक हस्तक्षेप भन्छु म, पोलिटिकल इन्टरभेन्सन यसको मूल जड हो। यद्यपि कारणहरू धेरै छन्, त्यो मात्रै कारण होइन, तर मूल कारण चाहिँ राजनीतिक हस्तक्षेप नै हो। विश्वविद्यालय आफैमा एउटा स्वायत्त संस्था हो र यसलाई स्वायत्ततामा छोडिदिनुपर्छ। यसको सञ्चालन, यसको नीति निर्माण, यसका चाहिँ कार्यक्रमहरूको चाहिँ जुन अघि बढाउनु पर्ने अवस्था हुन्छ, यी जम्मै कुराहरू यसको चाहिँ प्रशासनिक पक्ष, यसको शैक्षिक पक्ष, यसका पूर्वाधारहरूका पक्ष, यसका विविध आयामहरूलाई एकाडेमिक लेभलबाटै नेतृत्वदायी भूमिका जबसम्म निर्वाह गर्ने स्थिति रहँदैन, जबसम्म चाहिँ राजनीतिक रूपमा चाहिँ हस्तक्षेपको स्थिति रहिरहन्छ, तबसम्म हाम्रा विश्वविद्यालयहरूको क्वालिटीमा चाहिँ हामीले प्रश्न गर्ने ठाउँ रहिरहन्छ। त्यसैले उन्मुक्त छोडिदिनुपर्छ कि त्यहाँको सिनेट पनि एकाडेमिसियनहरूले सञ्चालन गरोस्, उसकै नेतृत्वमा रहोस्, त्यहाँको चाहिँ सबै इन्स्टिट्युसनहरू चाहिँ एकाडेमिक लिडरसिपमै रहोस्, त्यसको पोलिसी मेकिङको मूल थलो पनि त्यो एकाडेमिसियनको चाहिँ वर्चस्व होस्। यसरी गयौँ भनेपछि विश्वविद्यालयहरू सुध्रन सक्छन्। त्यसैले तपाईँले जुन प्रश्न र जिज्ञासा राख्नुभएको छ त्यो स्वाभाविक हो र त्यो सबैले बुझेको कुरा पनि हो, ग्राउन्ड रियालिटी पनि त्यही हो। यसलाई हामीले यसबाट हामी मुक्त हुनैपर्छ। यद्यपि त्यसबाट प्रभावित हामीहरू पनि छौँ।
फेरि यो जस्तो तपाईँको सबैलाई थाहा छ होइन, यो दलीय भागभन्डाको कारणले समस्या आइरहेछ भन्ने विषयवस्तु होइन, तर थाहा हुँदा हुँदै पनि तपाईँको प्रतिस्पर्धा र क्षमताको आधारमा विश्वविद्यालयमा पदाधिकारी नियुक्ति हुने कुरा किन इम्प्लिमेन्ट भइरहेको छैन अथवा दोषी कसलाई देख्नुहुन्छ तपाईँले?
दोषी सबभन्दा बढी त राजनीतिक दल र तिनको नेतृत्व नै छ होइन, र पहिलो दोषी। र त्यसको त दोस्रोमा दोषी को छ भने बुद्धिजीवी हुँ भन्नेहरू पनि, प्राध्यापक हुँ भन्नेहरू पनि, मुलुकलाई आफ्ना विशेष क्षेत्रबाट इन्साइट गर्ने होइन, मुलुकलाई चाहिँ बाटो देखाउने, दिशा निर्दिष्ट गर्ने, मूल्य र मान्यताहरूलाई चाहिँ स्थापित गर्ने समाजमा त्यो जिम्मेदारी बोकेका बुद्धिजीवीहरू, प्राध्यापकहरूले पनि अब राजनीतिक रूपमा जुन आस्था बोकेर चाहिँ दौडिएको स्थिति छ, उहाँहरू पनि दोषी हुनुहुन्छ। उहाँहरू केवल राजनीतिक नेतृत्व दोषी छ भनेर हामी पन्छिन पाउँदैनौँ, हामी पनि दोषी छौँ। तर आस्था त डेमोक्रेसीमा सबैको रहने नै भयो, तर त्यो आस्थालाई कुन रूपमा प्रयोग गर्ने, कुन रूप हदसम्म त्यसलाई चाहिँ आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्ने भन्ने कुरा एकाडेमिसियनहरू, प्राज्ञिक व्यक्तित्वहरूले बुझ्नुपर्छ। त्यसैले यी दुई पक्षहरू नै यसका कारक हुन् र मूल कारक चाहिँ राजनीतिक दल र तिनको नेतृत्व नै हो।
अब तपाईँको म अब फेरि यो सँगै अलिकति व्यक्तिगत जीवनमा जान चाहन्छु होइन, तपाईँ यो शिक्षा क्षेत्रमा प्रवेश गर्ने चाहना चाहिँ तपाईँलाई कसरी होइन अब त्यो पलायो भनौँ न होइन,
हजुर हजुर, यसो छ, यो शिक्षा क्षेत्रमा स्वाभाविक रूपमा चाहिँ हामीले प्रजातन्त्र पुनर्स्थापना पछि एउटा पोलिसी आयो उच्च शिक्षामा। उच्च शिक्षामा के पोलिसी आयो भन्दाखेरि बहुविश्वविद्यालयको धारणा आयो। त्रिभुवन विश्वविद्यालयको एकल नेतृत्वले मात्रै उच्च शिक्षाको बहुआयामिक पक्षहरूलाई चाहिँ धान्न सक्दैन। यसमा उच्च शिक्षामा क्षेत्रीय सन्तुलन स्थापित हुन सक्दैन र ओभरलोडेड भयो त्रिभुवन विश्वविद्यालय। उच्चतम भारले गर्दाखेरि चाहिँ यसका जवाबदेहिता र जिम्मेवारीहरू चुस्त दुरुस्त हुन सकेनन् भनेर नै त्यो पोलिसी राज्यबाट आइसकेपछि मध्य पश्चिमाञ्चल विश्वविद्यालय स्थापनाको लागि हामी लागेका थियौँ जनस्तरबाट त्यो बेला। त्यसपछि नै शिक्षाको क्षेत्रमा रुचि बढ्दै गयो र मैले आफूलाई पनि यतैतिर केन्द्रित गर्नुपर्छ। जब एउटा अभियानमा लागिसकेपछि विद्यार्थी कालबाटै एउटा चाहिँ विचारको विचारोपणमा चाहिँ समेतै भूमिका खेलिसकेपछि र यसलाई नै के गर्नुपर्छ भने आफ्नो आफ्नो जीवनको उद्देश्य बनाउनुपर्छ भनेर म त्यतातर्फ आकर्षित भएँ।
जीवनप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनप्रति?
असाध्यै, म असाध्यै आशावादी मान्छे र सन्तुष्ट मान्छे हुँ। असन्तुष्ट जीवनमा मेरो केही पनि छैन।
तपाईँ यो शिक्षा क्षेत्र र साहित्य क्षेत्रको आफ्नो जीवनको यात्रामा होइन एउटा अविस्मरणीय घटना सम्झिनु पर्यो भने होइन, सुखद दुःखद दुइटै हुन्छ नि होइन, आफ्नो जीवनको कुनै अविस्मरणीय घटना सम्झिनु पर्यो भने कुन घटना सम्झिन चाहनुहुन्छ?
पीडा छ हजुर हजुर हजुर। जीवनमा त्यस्तो अविस्मरणीय घटना त मेरो जीवनमा खासै त्यस्तो मैले चाहिँ अनुभूत गरेर चाहिँ धेरै घटनाक्रमहरू अविस्मरणीय छन् होइन, उल्लेख्य नै छन्।
भएका मध्ये कुनै एउटा सम्झिँदाखेरि?
तर भएका मध्ये एउटा चाहिँ भर्खरै एक वर्ष पनि पुगेको छैन, त्यो अविस्मरणीय घटना मैले आफै गाडी ड्राइभ गरिरहेको थिएँ। सुर्खेतबाट नेपालगञ्ज आउँदै थिएँ, बिहानी पखको समय थियो। करिब करिब 80 वर्षको चाहिँ मुवालाई मैले गाडीमै राखेर चाहिँ लिएको थिएँ, नेपालगञ्ज जानु थियो। अकस्मात म राति अनिदो थिएँ र म मेरो चाहिँ अनिदो भएको कारणले गर्दा चाहिँ मेरो आँखा झिमिक्क हुन गइसकेपछि खोल्साबाट सानो पुलबाट तल 5 मिटर तल चाहिँ गाडी खस्यो। छत चाहिँ तलतिर गयो, माथि गाडी चाहिँ माथिल्लो पाङ्ग्राहरू माथिल्लो फर्किए। तर त्यति भएर पनि हामीलाई केही पनि भएन। वास्तवमा त्यत्रो ठुलो दुर्घटनामा पनि एउटा सिसिक्क चोट पनि चाहिँ जुन नलागेको चाहिँ स्थिति रह्यो नि, वास्तवमा त्यो अविस्मरणीय, जीवनको अविस्मरणीय घटना, पुनर्जीवन प्राप्त गरेको अवस्था जस्तो लाग्यो, स्थिति जस्तो लाग्यो म आफूलाई।
त्यो पुनर्जीवन प्राप्त भयो भन्ने महसुस भयो।
त्यत्रो घटना, मान्छेहरू पनि अचम्मित भए, दङ्गास भए, ओहो यत्रो घटना छ, यत्रो गाडी पल्टिएको छ 5 मिनट तल, मान्छेलाई केही पनि भएको छैन, फुर्लुक्क निस्केर माथि बाटामा आएको छ। यो मेरो जीवनको लागि एउटा वास्तवमै चाहिँ अविस्मरणीय घटना नै हो वास्तवमा।
एउटा अविस्मरणीय घटना बनेर आयो। अब तपाईँ वैवाहिक जीवनमा पनि हुनुहुन्छ होइन, साहित्यकारसँग अलिक बढी चाहिँ यो जीवन र जगतका कुरा हामीले खोतल्यौँ भने जनमानसलाई पनि आफ्नो जीवन जिउन सहज पनि बन्ला।
एकदम।
यो विवाहप्रतिको तपाईँको दृष्टिकोण चाहिँ के छ? विवाह अघिको जीवन र विवाह पछिको जीवनमा होइन के भिन्नता पाउनुहुन्छ अथवा यो प्रतिको तपाईँको दृष्टिकोण राखिदिनुहोस् न।
हजुर, विवाह अघिको जीवन भनेको जिम्मेवारी कमी भएको अथवा त्यति साह्रै जिम्मेवारी बोध नगरे पनि हुने एउटा जीवन हो। विवाहपछिको जीवन त के हो भने एक प्रकारको चाहिँ चेनमा चाहिँ बाँधिएको जस्तो जीवन हो र त्यसले जिम्मेवारीलाई थप गरेको हुन्छ र जिम्मेवारीमा एउटा चाहिँ पारिवारिक जिम्मेवारीमा प्रवेश गराउँछ विवाहले। त्यसैले स्वाभाविक रूपमा विवाहपूर्व र विवाह पश्चातको जीवन भनेको जिम्मेवारी कम भएको जीवन र जिम्मेवारी बेसी भएको जीवन र अथवा जिम्मेवारीमा खास जिम्मेवारीमा प्रविष्ट गरेको जीवन नै वैवाहिक जीवन हो। जसले पारिवारिक जिम्मेवारी बोध त गराउने नै भयो, त्यस सँगसँगै त्यसले सामाजिक उत्तरदायित्वलाई पनि के गर्छ, बीजारोपण गर्छ त्यसबाट। त्यसैले त्यो मान्छेको जीवनमा हुनुपर्ने एउटा चाहिँ अपरिहार्य प्रक्रिया चाहिँ लाग्छ। यद्यपि विवाह नगरेर पनि मानिसहरू बाँच्न सक्छन्, जिउन सक्छन्, त्यो एउटा व्यक्तिको स्वतन्त्रताको कुरा होला, इच्छाको कुरा होला।
अब यो विवाह त एउटा संस्था नै हो, एउटा इन्स्टिट्युसन हो होइन।
इन्स्टिट्युसन विवाह
अब अहिले चाहिँ फेरि के छ भने यो विवाह दर्ता भन्दा चाहिँ डिभोर्सको चाहिँ केसहरू धेरै आइरहेछ भनेर पनि अस्ति मैले एउटा म्यागजिनमा हेरिरहेको थिएँ।
हो।
यो विवाह भन्ने संस्थाप्रतिको वितृष्णा बढ्दै गएको छ भन्ने विषयमा के लाग्छ तपाईँलाई?
अब यो अहिले पछिल्लो समयमा अलिकति एउटा संस्था एउटा चाहिँ रितमा थोरै परिवर्तन त देखा पर्छ। समयले चाहिँ केही कुराहरूलाई परिवर्तन पनि गरेको छ। हिजो श्रीमान र श्रीमतीको बिचमा समझदारी बेसी थियो भने अब आएर यो पोस्ट मोडर्न इरा, उत्तर आधुनिकताको यो युगमा चाहिँ मान्छेका रुचिहरू, आकाङ्क्षाहरू, चाहना र दृष्टिकोणहरू बढी इन्डिभिजुअल हुँदै गइरहेका छन्, व्यक्तिगत हुँदै गइरहेका छन्। त्यसैले अलिकति व्यक्तिगत चाहना परिपूर्ति भएन, थोरै एउटा व्यक्तिको अहममा ठेस पुग्ने बित्तिकै त्यसलाई सहन गर्न सक्ने धैर्यता होइन, सरी, त्यसलाई सहन गर्न सक्ने क्षमताको अभाव नयाँ पिँढीमा देख्छु म। त्यसलाई म्यानेजमेन्ट एउटा व्यवस्थापन गर्न सक्ने क्षमताभन्दा पनि सहन गर्न सक्ने क्षमताको अभावले सम्बन्धहरू साना साना झिना मसिना कारणहरूले पनि टुक्रिँदै भत्किँदै गरेको स्थिति अहिले देखिन्छ। त्यो व्यक्तिगत त्यो प्रवृत्ति हाबी हुँदै गइरहेको स्थिति देखिन्छ। यसले त्यो पारिवारिक संस्थाप्रतिको त्यसको मूल्य र मान्यताप्रतिको अझ पूर्वीय दर्शन र चिन्तनप्रतिको जुन किसिमको लगाव छ त्यसमाथि प्रश्न गरेको हो कि जस्तो लाग्छ। तर ती घटनाहरू एकाध हुन्, त्यति उल्लेख्य मात्रामा दर्ताभन्दा के अरे विच्छेदको घटना बढी भयो भन्ने कुरा चाहिँ सत्य होइन जस्तो लाग्छ मलाई। अलिकति सहरी परिवेशमा
पश्चिमा संस्कृतिको प्रभावहरू बढ्या पनि हुन सक्ने हो।
व्यक्तिगत आकाङ्क्षाहरूका पश्चिमा प्रभावको पनि एउटा चाहिँ छ यहाँनिर। अब अहिले चाहिँ हामी सूचना प्रविधिको युगमा छौँ होइन, यसले धेरै कुरालाई जोडेको छ। केही सकारात्मक संस्कृतिहरूको पनि प्रविष्टि भएको छ नेपाली समाजमा बाहिरबाट र केही नकारात्मक संस्कृतिको पनि प्रविष्टि भएको छ। त्यो नकारात्मक संस्कृतिको प्रविष्टिमध्ये यो व्यक्तिवादी सोचाइ र दृष्टिकोण हाबी हुँदै जानु भन्ने लाग्छ मलाई त्यो ठाउँमा।
अब यो तपाईँ अब प्राध्यापनको जीवन पनि लामो समय बिताउनु भयो होइन, जस्तो जापान लगायत केही देशहरूमा शिक्षकप्रति चाहिँ एउटा विशेष सम्मान हुन्छ होइन भन्ने कुराहरू पनि हामीले चाहिँ अब अध्ययन गऱ्यौँ। त्यसो हुँदा जस्तो नेपालमा शिक्षकलाई हेर्ने दृष्टिकोण होइन विद्यार्थीको पार्टबाट अथवा जनमानसको पार्टबाट कस्तो देख्नुहुन्छ, अथवा तपाईँले जुन शिक्षक भएर सम्मान भोगेका कुराहरू, अपमान भोगेका कुराहरू केही छन् भने त्यो सेयर गरिदिनुहोस् न।
एकदमै मैले त जीवनमा शिक्षक भएर प्राध्यापन गरिरहँदाखेरि चाहिँ समाजबाट, विद्यार्थीहरूबाट कहिले अपमान बेहोरेको कुनै घटना छैन, कुनै सन्दर्भै छैन व्यक्तिगत जीवनमा त्यस्तो छैन।
तपाईँको व्यक्तिगत जीवनमा त्यो छैन।
र म अर्को ढङ्गले भन्दाखेरि चाहिँ शिक्षक या प्राध्यापक एउटा सम्मानित पेसा हो। त्यो समाजले, नेपाली समाजले पनि त्यसलाई सम्मानित दृष्टिकोणले हेरेको छ। विद्यार्थीहरू त नहेर्ने प्रश्नै भएन, जसको भविष्य उसकै हातमा हुन्छ। एकाध घटनाहरू ती के हुन् भन्दाखेरि चाहिँ अपवादका कुराहरू मात्रै हुन् होइन। त्यसैले सबैभन्दा बढी सम्मानित कुनै पेसा छ भने त्यो शिक्षकै पेसा हो। नेपाली समाजमा पनि यहाँले जापानको कुरा गर्नुभयो अथवा पश्चिमा समाजको कुरा गर्नुभयो, त्यहाँ मर्यादा बढी छ। त्यहाँ कस्तो मर्यादा बढी छ भने राज्यले बढी वैधता प्राप्त गरेको, प्रदान गरेको छ त्यो शिक्षक र शिक्षण संस्थाहरूलाई सुविधा प्रदान गरेको छ। सम्मानको दृष्टिकोणले अझ पश्चिमा भन्दा नि पूर्वीय संस्कृति बढी सम्मान गर्ने संस्कृति हो। गुरुप्रति समाजको होस् अथवा विद्यार्थी होस्, बढी सम्मान चाहिँ पूर्वीय सभ्यतामा, पूर्वीय समाजमा नै हो। तर यहाँनिर के छ भने हेर्ने दृष्टिकोण केमा चाहिँ मेजरमेन्ट केमा भयो भन्दा सुविधामा भयो होइन। उसले कति आय आर्जन गर्दछ, उसले कति अर्थोपार्जन गर्दछ। यद्यपि सबैको कमाउने चाहिँ राज्यले तोकेको चाहिँ आधार त एउटै हो, बिन्दु त एउटै हो, उही तहमा उही हो, एकाध तलमाथि भए पनि। तर पनि गलत ढङ्गबाट समाजमा चाहिँ आय आर्जन गरे पनि त्यो गलत ढङ्गबाट आय आर्जन गरेको मानिसलाई पनि समाजले बढी महत्त्व दिने, त्यसलाई मूल्य प्रदान गर्ने त्यो संस्कृतिको विकास भएको हुनाले शिक्षकप्रतिको दृष्टिकोणमा अलिकति चाहिँ त्यो वस्तुवादी दृष्टिकोणबाट, भौतिकवादी दृष्टिकोणबाट, त्यो उपभोगवादी दृष्टिकोणबाट चाहिँ शिक्षकहरूलाई चाहिँ त्यति उच्च सम्मान नभयो कि भन्ने प्रश्न चाहिँ छ फेरि।
अहिले जुन यो युवा पुस्ताहरूमा चाहिँ राजनीतिप्रति एउटा वितृष्णा देखिन्छ, I hate politics भन्ने सेन्टेन्स भन्न बढी रुचाएको देखिन्छ। तपाईँ शिक्षाविदको हिसाबले अथवा साहित्यकारको हिसाबले राजनीतिलाई चाहिँ होइन कसरी लिनुहुन्छ?
होइन, राजनीति त कुनै पनि समाजको, कुनै पनि देशको मूलनीति नै हो नि। राजनीतिले नै, राजनीतिक व्यवस्थाले नै त्यो देशको शिक्षा क्षेत्र, त्यो देशको सामाजिक क्षेत्र, त्यो देशको स्वास्थ्य क्षेत्र, त्यो देशको पर्यटन व्यवसाय क्षेत्र, बिजनेस होइन, यी जम्मै यावत विषयवस्तुहरू, विषय क्षेत्रहरू निर्धारित हुने हुन्। उसले ल्याउने, उसले निर्धारण गर्ने पोलिसी अन्तर्गत ती चल्ने हुन्। जस्तो हिजो पञ्चायतकालमा हामीले इतिहास पढ्दाखेरि शासकहरूको गुणगान गाउनु पर्थ्यो। प्रजातन्त्रोत्तर कालखण्डमा आइसकेपछि हामीले त्यस्तो करिकुलमबाट त्यसलाई हामीले हटायौँ हाम्रो करिकुलमबाट, र प्रजातान्त्रिक संस्कृतिलाई टेवा पुग्ने गरी, जोडबल पुग्ने गरी हामीले करिकुलमहरू डिटर्मिनेसन गर्छौँ, निर्धारण गर्छौँ। त्यसैले त्यो देशको शासन व्यवस्था, त्यसको प्रकृति कस्तो छ त्यसअनुसार समाजका सबै अङ्गहरू, सबै विषय क्षेत्रहरू परिचालित हुने भएको हुनाले राजनीति त मूलनीति नै हो। यसमा वितृष्णा जुन प्रश्न युवाहरूको ल्याउनु भयो यहाँले, युवाहरूको वितृष्णा अवश्य पनि छ। किनभने हाम्रो देशको राजनीतिले युवाहरूलाई दिशा निर्दिष्ट गर्न सकिरहेको छैन। किन सकिरहेको छैन भन्दा राजनीति 7 सालदेखि अहिलेसम्म एउटा अभ्यासमै गएको छ। मूल राजनीतिलाई नेतृत्व गर्ने अथवा दललाई नेतृत्व गर्ने, सरकारलाई नेतृत्व गर्ने राजनयिकहरूले जुन एउटा ब्रोडर सेन्समा मुलुकको सबै पक्षको विकासको लागि प्रतिबद्धता व्यक्त गर्नु पर्थ्यो, तदनुरूपको नीति ल्याउनु पर्थ्यो, तदनुरूपको कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्थ्यो, त्यो देखिएन र व्यापक रूपमा चाहिँ समाजमा असमानताको उत्पन्न के अरे सिर्जना भएको छ। अनि शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढ्दै गएको छ। मुलुकमा उद्योग धन्दामा बिजनेस व्यवसायहरू, कारोबारहरू एकदम स्मुथली अगाडि बढ्न सकेका छैनन्। हामीले त्यो किसिमको अवस्था ल्याउन सकेका छैनौँ, जुन अवस्था हामी सँगसँगै के अरे डेमोक्रेसी आएका मुलुकहरूमा, जस्तो हाम्रो नजिकै थाइल्यान्ड छ, मलेसिया छ, सिङ्गापुर छ। लिक्वानले 15-20 वर्षमा सिङ्गापुर बनाउन सक्छ होइन, मलेसिया बन्न सक्छ, साउथ कोरिया बन्न सक्छ, माल्दिभ्स बन्न सक्छ, बङ्गलादेशै, इभन बङ्गलादेशकै कुरा गर्नुहोस्, हामीभन्दा उसको आर्थिक वृद्धि त धेरै माथि छ भनेपछि, तर हामी सकिरहेका छैनौँ भनेपछि त्यो हाम्रो नेतृत्वको असफलताको कारणले त्यस्तो भएको हो, राजनीतिक असफलतालै हो।
महादेवको कुरा मुख्य कुरा राजनीति नै हो भनेर बुझ्दा भयो।
त्यसकारण त्यो बेरोजगारीको सङ्ख्या बढ्यो र जीवनको स्पष्ट लक्ष्य र खाका कोर्न सक्ने युवाहरू अघिल्तिर कुनै त्यस्तो चाहिँ अवसरहरू सिर्जित हुन सकेनन् अनि उनीहरू फ्रस्ट्रेट भए। त्यसकारण राजनीतिप्रति उनीहरूको वितृष्णा, घृणा उत्पन्न।
एकजना साहित्यकारले चाहिँ तपाईँको साहित्यमा उभिनु भनेको फुलबारीमा उभिनु हो, राजनीतिमा उभिनु भनेको चाहिँ आँधीहुरीमा उभिनु हो पनि भन्नुभएको छ होइन।
हजुर,
अब थुप्रै साहित्यकारहरू चाहिँ राजनीतिज्ञको रूपमा पनि देखेर सफल राजनीतिज्ञ पनि हुनुभएको छ होइन। अब हाम्रो महाकवि देवकोटा पनि शिक्षा मन्त्री हुनुभयो होइन, त्यो इतिहास पनि छ।
एकदम शिक्षा मन्त्री हो।
त्यसो हुँदा साहित्य र राजनीतिलाई जोडेर हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
अब साहित्य र राजनीति एक आपसमा भिन्न विधाहरू हुन्, विषय क्षेत्र त हुँदै हुन्। आधारभूत रूपमा त यी दुई आफैमा भिन्न छन्, त्यसमा प्रश्नै भएन। तर एकअर्काका फेरि परिपूरक पनि छन्। साहित्यमा राजनीतिक विषयवस्तु आउन सक्छ होइन, साहित्यमा राजनीतिक विषयवस्तु आउन सक्छ र के अरे राजनीतिमा साहित्यिक सन्दर्भले योगदान पुर्याउन सक्छ, राजनीतिलाई साहित्यले योगदान पुर्याउन सक्छ। त्यसैले एकअर्काका पूरक छन्। चर्चित अमेरिकन राष्ट्रपति, पूर्व राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको छ क्या, के भन्नुभएको छ भने, अमेरिकन राष्ट्रपति कुरा आयो फेरि होइन, उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भने, यदि संसारमा राजनीतिज्ञहरू साहित्यकार, कवि, कलाकार भइदिएको भए, यदि साहित्यकारहरू राजनीतिज्ञ भइदिएको भए, अथवा राजनीतिज्ञमा साहित्यिक भाव भइदिएको भए र साहित्यकारहरूमा राजनीतिक भाव भइदिएको भए, यो संसार बस्न अझ बस्न लायक अझ सुन्दर हुन्थ्यो, बस्नका लागि अझ सुन्दर हुन्थ्यो, सुसंस्कृत र सभ्य हुन्थ्यो होला, उन्नत हुन्थ्यो होला भन्ने विचार व्यक्त गर्नुभएको छ। त्यसकारण त्यसबाट पनि के पुष्टि हुन्छ भने राजनीति र साहित्य एकअर्कामा अन्तर्भूत छन्, परिपूरक छन् भन्ने प्रश्न हुन्छ।
अब यो एक सिकाको दुई पाटा हुन् भनिदिँदा पनि हुने देखियो होइन।
दुईबाट अझ मार्क्सवादी सिद्धान्तले त के भन्छ भने, अन्त त्यहाँ पनि जोडौँ, यद्यपि साहित्य समीक्षाका र साहित्यका आफ्नै सैद्धान्तिक पक्षहरू छन्। दुईटा कुरा छ कि मार्क्सवादी सिद्धान्तले के भन्छ भनेपछि, एङ्गेल्स मार्क्सहरू के भन्नुहुन्थ्यो भनेपछि, साहित्य भनेको त राजनीतिको औजार हो, हतियार हो, त्यो औजार बन्न नसक्ने त साहित्य नै होइन भनेर उहाँहरू भन्नुहुन्थ्यो। तर अर्को चाहिँ पक्ष कलाका पक्षधरहरूले के भन्छन् भने, निर्जन जङ्गलमा फुलेको फुल कसैका लागि फुल्दैन। पोखरा घनघोर जङ्गल छ, त्यहाँ हामी कोही पनि पुग्न सक्दैनौँ, त्यहाँ पनि त सुन्दर फुलहरू रङ्गी बिरङ्गी फुलिरहेका, थप्टन फुलिरहेछ नि त, ती हामी गएर हेरेको हाम्रो लागि त फुले, त फुल्न त फुलिरहेछ नि त। त्यसैले त्यो साहित्य आफैमा स्वायत्त छ, स्वतन्त्र छ। साहित्यमा के अरे कलात्मक पक्ष नै बेसी हो, कसैको हतियार बनिदिनु, औजार बनिदिनु अथवा कसैको चाहिँ के अरे साधक बनिदिनु चाहिँ साहित्यको चाहिँ उद्देश्य होइन भन्ने मान्यता पनि सँगसँगै छ। त्यसैले के बुझिन्छ भने जे जस्ता मान्यता र मूल्यहरू साहित्यभित्र रहे पनि, साहित्यिक वादहरूमा रहे पनि, मूलभूत रूपमा के हो भने जीवन, राजनीति र साहित्य एकअर्कासँग अभिन्न ढङ्गले गाँसिएका हुन्छन्, जोडिएका हुन्छन्। साहित्यमा प्रतिबिम्बित हुने भनेकै जीवन हो र जीवनलाई मार्गदर्शन गर्ने भनेको राजनीतिले हो र ती दुईटाको चाहिँ तिनटाको परिपूरकता अभिन्न रूपले रहेको हुन्छ भन्ने मलाई लाग्छ।
अब यो हामीले जुन थुप्रै क्रान्तिहरू भए, परिवर्तन भए भन्ने कुरामा पनि साहित्यको त ठुलो योगदान देखिन्छ होइन। अब नेपालमा त्यो मकैको खेतीकै सन्दर्भबाट पहिलो शहीदको कुराहरू होइन, यो देखिन्छ।
एकदम होइन, त्यति टाढै नजानुहोस्, अझ 7 सालमै नजानुहोस् होइन, 46 सालमै नजानुहोस्, 62-63को आन्दोलनमा कविहरूले सडक कविता सुनाउँदै हिँड्नुभयो नि त। के कारण त्यो उद्देश्यमूलक साहित्यिक अभियान थियो, एउटा उद्देश्यमूलक, त्यो उद्देश्यमूलक साहित्यिक अभियान अगाडि बढाउँदाखेरि नेपालमा जुन निरङ्कुश तन्त्र हाबी हुँदै गर्दाखेरि जनताका अधिकार स्वतन्त्रतालाई पुनर्स्थापित गर्दाखेरि त्यो सार्वभौम उद्देश्यका आधारमा चाहिँ कविहरूले त्यो मान्यतालाई स्थापित गर्न चाहिँ सडकमै गएर कविता वाचन गरे, नाटक प्रदर्शन गरे, अभिनय गरे, सडक नाटकहरू गरे होइन। त्यो साहित्य कति सम्बन्धित छ राजनीतिसँग, राजनीति कति के अरे आश्रित छ साहित्यसँग भन्ने कुरा त स्वाभाविक छ।
भनेपछि साहित्यको त केही लाइनहरूले मात्रै पनि होइन समाजमा त ठुलो चाहिँ परिवर्तन ल्याउन सक्ने देखियो।
एकदम एकदम
महाकवि देवकोटाकै अब मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कुराले जुन एउटा जातीय भेदभावको चाहिँ एउटा ठुलो समस्या थियो होइन, त्यसलाई चाहिँ त्यो परिवर्तन ल्याउन पनि भूमिका खेलेको देखियो।
एकदम एकदम
भनेपछि साहित्य र राजनीतिको चाहिँ एउटा महत्त्वपूर्ण सम्बन्ध छ भन्ने निष्कर्षमा पुग्दा हामी ठिकै होला। महेन्द्र सर, अब म तपाईँलाई अझै व्यक्तिगत जीवनमै प्रवेश गर्दाखेरि अब यो तपाईँले जीवनमा के कुरा छुटे जस्तो लाग्छ कि होइन, यो जीवनको यो वसन्तसम्म आइपुग्दाखेरि यो कुरा चाहिँ गर्न पाए हुन्थ्यो, छुट्यो भन्ने केही त्यस्ता कुराहरू छन्?
मैले अहिले यो समयमा आइपुग्दाखेरि, समयको यो बिन्दुमा आइपुग्दाखेरि मैले समाजसेवाको पाटोलाई यङ अवस्थामा नै होइन, 20-25 वर्षदेखि को उमेरबाटै एउटा समाजसेवाको पाटोलाई चाहिँ सँगसँगै अगाडि बढाउनु पर्थ्यो र केही न केही त्यसका माध्यमबाट काम गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ छुटेको जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। अरू त होइन, अरू प्राप्तिहरू मैले जीवनमा जुन कुरा गरेको छु त्यसबाट म सन्तुष्ट छु।
अथवा भनौँ, म तपाईँलाई यसमै जोड्छु, जस्तो तपाईँलाई अब जीवनको फ्ल्यासब्याकमा जाने अवसर आयो अथवा तपाईँ अब फेरि 20 वर्षको उमेरबाट जीवन सुरु गर्न चाहिँ एउटा अवसर आयो भने होइन, के के कुरा थप्नुहुन्छ होइन, यसमै जोडौँ न।
हजुर हजुर, मैले 20 वर्ष अगाडि म यदि पुगेको भए म त जुन अवसरहरू हामीले पढ्न पाएनौँ नि, जुन गुणस्तरीय शिक्षा त्यो बेला हामीले प्राप्त गर्न सकेनौँ, त्यो प्राप्त गर्ने अवसर त पाउँथेँ नै, म पढ्थेँ नै, म राम्रो कलेज राम्रो युनिभर्सिटी जोइन गरेर पढ्थेँ होला, पहिलो कुरा त होइन। दोस्रो कुरा पढिसकेपछि मैले साँच्चीकै नेपाली समाजको जुन यो अशिक्षा र अन्धविश्वास छ नि, त्यो अशिक्षा र अन्धविश्वासमा बाँधिएको जुन नेपाली समाज छ त्यसलाई कहीँ न कहीँ आफ्नो तर्फबाट त्यो उज्यालोतर्फ डोर्याउनको लागि चाहिँ केही न केही आधारमा टेकेर एउटा आधार तय गरेर निर्माण गरेर त्यो समाजसेवाको र अथवा समाजलाई एउटा कन्ट्रिब्युट गर्ने कुनै संस्थागत प्रयत्न गर्थेँ होला।
अब तपाईँलाई अब होइन साहित्यकारको चाहिँ यो प्रश्न अलिक महत्त्वपूर्ण नै हुन्छ जस्तो लाग्छ। तपाईँलाई साम्यवादी धारको र होइन डेमोक्रेटिक धारको एक एकजना मनपर्ने नेता सम्झिनु पर्यो भने को कोलाई सम्झिन चाहनुहुन्छ?
नेपालको सन्दर्भमा कि विश्व सन्दर्भमा?
नेपालको सन्दर्भमा पनि सुनौँ, विश्वको पनि सुनौँ, के छ?
नेपालको सन्दर्भमा लोकतान्त्रिक धारको नेतालाई त मैले मात्रै होइन, सायद सबैले के अरे साम्यवादीहरूले पनि, लोकतन्त्रवादीहरूले पनि, तपाईँले पनि, मैले पनि, सबैले सम्झिने नेता भनेको त नेपालको सन्दर्भमा बीपी कोइराला नै हुनुहुन्छ होइन, उहाँ नै हो, त्यसको चाहिँ विकल्पै छैन। अरू पनि हुनुहोला, तर जुन योगदान उहाँको चाहिँ रह्यो नेपाली समाज रूपान्तरणको सन्दर्भमा, राजनीतिक परिवर्तनको सन्दर्भमा बीपी कोइराला नै हो। त्यसपछि नेपाली साम्यवादी चिन्तनका परम्परामा चाहिँ अथवा प्र्याक्टिकल्ली राजनीतिक नेतृत्वमा आएका चाहिँ नेताहरूमध्ये अब स्वाभाविक फेरि त्यो पनि चाहिँ लगभग लगभग सर्वसम्मत जस्तै मदन भण्डारी नै हुनुहुन्छ, जसले चाहिँ लामो समयसम्म राजनीति गर्न पाउनु भएन, जानुभयो, उहाँ नै हो। यी दुईवटा नेता विशेष सम्झन लायक नेताहरू त, सम्झन लायक त धेरै हुनुहुन्छ, तर के अरे विशेष सम्झन लायक नेताहरू।
यो नेपालको सन्दर्भ हो, ल विश्वको सन्दर्भमा चाहिँ तपाईँलाई मनपर्ने भयो त्यो पनि सुनौँ।
विश्वको सन्दर्भमा सम्झन लायक हाम्रो देङ जियाओपिङ साम्यवादी सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मलाई मनपर्ने। अनि यो के अरे लोकतन्त्रवादी मुलुकहरूको चाहिँ सम्झँदाखेरि हाम्रो के अरे जोन एफ केनेडी नै हुनुहुन्छ। उहाँ चाहिँ अमेरिकन पूर्व राष्ट्रपति हो, उहाँलाई नै सम्झना
जोन एफ केनेडीलाई।
गर्न चाहन्छु। मेरो चाहिँ त्यो झुकाव।
अब यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएको छौँ होइन, जस्तो मान्छेले जीवन जिउन एकदम कठिन देख्छन् होइन, अनि जीवन सहज रूपमा जिउनको निम्ति होइन, अब major purpose of life is happiness भन्ने भनाइ पनि छ होइन, खुसीसहित जिउनको लागि चाहिँ तपाईँको टिप्सहरू के के हुनसक्छ त्यो राखिदिनुहोस् न।
हजुर हजुर, एकदमै सब मेजर कुरा नै के हो भनेपछि समाजमा विभिन्न वर्ग तह र स्तर छ। आर्थिक दृष्टिकोणले जेलिएको हुन्छ सामाजिक संरचना, त्यो स्वाभाविक हो। त्यसले तहहरूको निर्माण गरेको हुन्छ। त्यसलाई दूरी कति कम गर्ने बढाउने भन्ने कुरा राज्यको हातमा हुन्छ र व्यक्ति स्वयंको हातमा, समाजको हातमा पनि हुन्छ। त्यसैले दुःख र चापहरू भनेका, परिस्थितिका चाप र दुःख भनेका मान्छेका जीवनका अनिवार्य शर्तहरू हुन्। जस्तै तपाईँलाई पर्ने जीवनको दुःख तपाईँको लेभलको हुन्छ, मलाई पर्ने मेरो लेभलको हुन्छ। एलन मस्क अहिले संसारको सबभन्दा बिलियनियर छैन, सबभन्दा धनी उही हो। ऊ यति तनावमा छ होइन, दुःखमा छ। त्यसैले दुःखको कुनै मापनै हुँदैन। त्यसैले जीवनलाई जिउँदाखेरि, जीवनलाई चाहिँ बाँच्दाखेरि, जीवनलाई अगाडि बढाउँदाखेरि दुःखलाई स्वाभाविक रूपमा सहन गर्न सक्ने यो स्वाभाविक प्रक्रिया हो। यसमै टेकेर हामीले उन्नतिको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने यदि हामीले ठान्यौँ भनेपछि जीवन सुखमय भइहाल्छ। चाहे त्यो सामान्य एउटा लुगा सिलाएर बस्ने मानिस होस् होइन, गिटी कुट्दै गरेको मानिस होस्, खेती गरेको किसान होस्, अथवा एउटा ठुलो कम्प्लेक्समा मल खडा गरेर बिजनेस गरेको मानिस होस्, परिस्थितिका चापहरू र दुःखहरू त जीवनका स्वाभाविक शर्तहरू हुन्, यी आउँछन् र यसलाई फेस गरेर यसमै टेकेर अगाडि बढ्दाखेरि त्यसलाई मानसिक रूपले होइन, त्यसलाई चाहिँ त्यो मानसिक संवेदनामा बढी त्यो गहिराइमा नपुर्याएर सतहमै त्यसलाई विस्थापन गर्न सकियो भने सबभन्दा सुखी मान्छे र सुखी जीवन नै त्यही हो। त्यतातर्फ उन्मुख हुनु नै मान्छेका लागि सबभन्दा श्रेष्ठ जस्तो लाग्छ मलाई।
हुन्छ महेन्द्र सर, यहाँको महत्त्वपूर्ण समयको निम्ति यहाँलाई हार्दिक धन्यवाद।
यहाँहरूले पनि यो टेलिभिजनमा बोलाएर मलाई यो अवसर, आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसका लागि पनि यहाँहरूलाई र यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, हामी छलफल, संवाद अनि बहस मार्फत हरेक विषयको सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। अर्को एपिसोडमा फेरि भेट्नेछौँ। हस्, धन्यवाद, नमस्कार।